नमस्कार। सातौं सर्ग धार्मिक पक्ष ख डोलेश्वर महादेव अनुष्टुप छन्द। मणि जङ्गमको ठुलो सङ्घर्षको कथा सुने, भक्तपुर सिपाडोल श्री डोलेश्वरमा हुने। काव्य नायकको यात्रा बढ्यो अर्को दिशातिर, त्यसैले लेखनी मेरो नहोला लाग्दछ थिर। तिनै सहर मध्येको पुरानो भक्तपुर यो, ढाड जस्तो छ ठाडोमा लाग्ने अचम्मकै छ यो। पुराना घर छन् धेरै पुराना पथका भर, अप्ठ्यारा भित्र गल्छेडा काट्नलाई निकै डर। बर्खा मास हिलो चिप्लो धुलो हिउँदको अति, होसियार बिना पाउ सरे हुन्छ अझै खती। खेतमा धानका बाला झुलेका छन् जताततै, कोदाका कपना उस्तै फलेका छन् मकै कतै। प्रकृति छनै धेरै आँखा भुल्छन् त्यता पुगी, मजा प्रकृति मान्नेका झुल्दछन् शिर नै नुगी। उकाला पनि छन् ज्यादा ओह्राला भिन्न रूपका, डाँडा काँडा अझै टाढा देखिने छन् स्वरूपका। गुडे गाडी धुलो वायु हिलो बर्खा अझै कति, पाङ्रा चिप्ले लथालिङ्ग हुन्छन् क्षति भए जति। बल्ल तल्ल लिई छोरा लागे लक्ष्य लिएतिर, तल गाडी बिसाएर उकालो उक्ले आखिर। ठाडो नायक ठोकिने दम बिमारमा हुने, खोकी चल्छ अझै ज्यादा श्वास प्रश्वासमा छुने। सिँढी छन् तर टुप्पोमा हेरे टोपी हुने तल, छाम्नु पर्छ कता खैछ बन्न खोजेर अब्बल। खिचौँ तस्बिर भो सोच पुत्र आदेशमा परे, क्यामेरा साथ राखेर लक्ष्यमाथि दुवै सरे। सही कष्ट खिचौँ भन्दै क्यामेरा खिटखिटाउने, मजा मान्दा भए कैद क्यामेरामा बिसाउने। पुरा लक्ष्य हुने छाँट देखि बाबु भए खुसी, महादेव उनै देव ओर्लिए झैँ भयो शशि। छ मन्दिर उकालोमा पुगी दुवै भए थिर, खुसीमा दृश्यको वर्षा हुँदै घुमै त्यतैतिर। इच्छा शक्ति घटे मात्र हुन्छ नि दुःखकारक, भनाइमा बसेको छ मनमा मनको टक। छ देवालयका छेउ उच्च सौन्दर्यको मन, क्यामेराले गरो सारा विश्वस्त अवलोकन। भन्ने मित्र रहे मक्ख बाबु छोरा अचम्ममा, अझै मन अडाएर लिए तस्बिर टम्ममा। घुम्दै रहे दुवै साथ चित्र बादलुका पर, छहारी वृक्ष छन् उस्तै शीत छाया र सुन्दर। गर्ने गराउने उच्च डोलेश्वर कृपा हुँदा, मणि जम्मा अग्लिन्छन् दिव्यका ध्येयले छुँदा। छोरा अनुप झस्किन्छन् क्यामेरा लिई हातमा, बाबु छोरा दुवै जिल्ल भयो के यो प्रभातमा। हुन्छन् अचम्म कोही बेला आस्था शिविरमा कतै, नसोचेका हुने हुन्छन् अन्जानमा यता कतै। आश्चर्यमा परे दुइटै दोषारोपण बातमा, फोटो खिचेर के गर्नु लुके तस्बिर रातमा। बिग्रेछ क्यामेरा क्यारे त्यसैले पो खुलेन यो, क्यामेरा यसरी बन्द फेरि हुँदैन होस् भयो। डोलेश्वर यता यात्रा पुनः गर्ने कुरा अनि, बोकेर स्टिल क्यामेरा बाबु छोरा कुदे पनि। दुवैचोटि समस्यामा हुने के बार के दिन, दोस्रोमा पनि त्यस्तै भो झस्कायो यसरी किन। पुरुषोत्तमका साथ मागेर जान मन्दिर, राख्दा प्रस्ताव स्वीकार्नु पर्यो सौभाग्य आखिर। खिचिए बिम्बमा बिम्ब सङ्ख्या 25-30 भो, खुल्यो भाग्य भनी मक्ख मनमा मन शान्त भो। क्यामेरा छ नयाँ मान्छे छन् खिच्ने पनि तस्बिर, काम तमाम भो भन्ने लाग्यो आनन्द आखिर। ओह्रालो छ झरे मात्र सम्ममा आइने तल, आनन्द मनले हेर्दा तस्बिर देखिने हल। पुरुषोत्तमले लागे क्यामेरा खोल्न हातले, छैन कतै छाट कहाँ देखिन्छ बातले। आँखा रित्त उही उस्तै सामग्री शून्य शून्यमा। एकाग्र मनले सोचे होला केही रहस्यमा। मनमा मनले बोल्यो ए जङ्गम त सोच अरू, दैवी शक्ति कतै केही छैन लागेका नव आभरू। निराशा क्षेत्रमा छायो छाडिए सबती गति, निहाल्ने मन भो नित्य विमलेश्वरको मति। यही अडानका साथ सोचमग्न भए उनी, निरन्तर यता यात्रा भयो अठोटमा पनि। डोलेश्वर पुगी एक्लै युवा साथ रही रही, जे भन्थे तिनले होइन कुरा हुने कुनै सही। महादेव पुगी सामु एक तमास ढङ्गले, टोलाए निदमा जस्तै स्वप्न आयो उमङ्गले। एकाग्र चित्तमा एक जादु जन्मन्छ मासतिर, मनोविज्ञानको सच्चा लाग्दैन लक्ष्य बाहिर। यताउति कतै हुन्न कल्पना कल्पकेन्द्रित, हुँदा हुन्छ सही प्राप्ति चित्त एकाग्रमा हित। केदारनाथको दिव्य उदायो मन तस्बिर, छिमेकी राष्ट्रको एक प्रसिद्ध दिवको शिर। 50 वर्ष पहिले नै आमाको साथमा घर थियो तस्बिरमा पाएँ आज सच्चा छ उत्तर। यस्तो जङ्गममा आयो अठोटको अदृश्यमा, खुसी गदगदका साथे लागे खोज रहस्यमा। पुगी निर्णयमा नौलो व्यक्ति व्यक्तित्व साधना, घेरा बेरा महादेव गरे नित्य प्रार्थना। बने मन्दिर मौलाए मूर्ति निर्मित टल्किए, पुजारी सत्यका आँखा यी डोलेश्वर झल्किए। बस्ती अलग्गमा बस्ने देवदेवलमा रहे, विमलेश्वर सानन्द आफै रक्षितमा भए। ती इतिहासका पाना पुराणको सुसम्झना, होस सुसंस्कृति जागेर्ना शास्त्र ज्ञान र कल्पना। अंश केदार खण्डेको क्षेत्रे नेपाल शास्त्र र हावा मिश्रित आवाज केदारनाथमा भर। ध्वनि बन्ने र गुन्जेको शिव आदेशमाथिर, मणि जङ्गम आश्चर्य त्यो अर्ध चेतनातिर। खोजानुसारको प्राप्त काव्य नायक शोभना, चारैतिर सन्नाटा झलमल्ल छ यो मन। केदारनाथमा श्रद्धा आस्था र भक्तका बल, थापित तीर्थमध्येको भारत उत्तराञ्चल। डोलेश्वर महादेव अनुसन्धानमा स्थिर, प्रष्ट पारेर भन्दैछन् केदारनाथको शिर। केदारनाथको अंश शिरोभाग भई ठुलो, रुद्राभिषेकको क्रम प्रारम्भले छकै खुलो। त्यो खोप्रिङ नाम पत्र प्रकाशित हुने गरी, काम कुरा सँगै बढ्ने भयो बेला दिने हरि। विरोधाभासमा सारा उर्लिए स्वरमा स्वर, डोलेश्वर कहाँ हुन्छ केदारनाथको शिर। जङ्गमका उठे शक्ति भक्ति मस्तिष्कमा गए, सम्पर्कमा थिए जो जो व्यक्ति विशेषमा भए। निस्के आवाज सर्वत्र पत्रिका पत्रमा पनि, थपे राग सबै उत्रै विरोधाभासका ध्वनि। अपमान हुँदै होइन यो पशुपतिनाथको इतिहास छ यो सच्चा पछाडि लाग सत्यको। डरेको छु यता ज्यादा काम पूजा र वन्दना, डोलेश्वर पूजे जस्तै आराध्य देव अर्चना। जोगाउन छु खोजेको विरोध जन्मियो किन, देव मन्दिर उस्तै हुन् बौलाए कसरी किन। भन्दै भरतले ल्याए समन्वय गरिदिए, ऐतिहासिक यो सत्य कहाँ छोपिन सक्छ ए। जग्गाको मूल्य वृद्धिमा कता लाग्छ र अर्थ यो, बढ्दियो धामको यात्रा बढ्यो विस्तार फैलियो। दुवै केदारका सक्छन् हुन लायकका शिर, दशौं शिर हुने हुन्छन् ईशका नवतस्बिर। होलान् अन्तरमा गाँठा विवाद हुन्न ईशमा, ईश ईश सबै ईश ईशको किन रिसमा। अनुसन्धानको काम हुँदा क्रमानुसारको, सिपाडोल भयो भन्छन् धर्मक्षेत्र अपारको। धार्मिक व्यक्तित्वका लागि महत्त्वमा छ यो जहाँ, मुठी दान र चन्दाले थापित कोष त्यो त्यहाँ। एफएम लगायत रेडियो पत्र पत्रिका, टिभी च्यानलले भन्छन् मणि जङ्गम शक्तिका। केदारनाथको गाथा जो छ शिव पुराणमा, शिरोभाग त्यही नै हो प्रमाणित छ सारमा। त्यतिका वर्ष ओझेल परेको मठ मन्दिर, विश्व प्रसिद्धमा पार्ने भए जङ्गम आखिर। लिपिमा सब छन् बद्ध गाथा यी शिव अर्पित, नेपाले शिरोभाग डोलेश्वर शिरस्थित। काफी प्रमाण हो अर्को चाहिने हुन्न केही यता, स्थानमा पुग्न गाह्रोले खोजिएन पुगी त्यता। विवाद पनि हो होइन प्रतिस्पर्धा पनि कतै, अन्वेषण भई सच्चा देखिएको छ पो यतै। झलमल्ल छ यो अहिले अनभिज्ञ नछन् कतै, खोजे हेरे सबै छ्याङ्ग घाम जस्तै जताततै। हटे बादल कोही घाम चाहेर छेक्न सक्छ र, अँधेरी रातमा जुन चस्माले देख्न सक्छ र। सदाबहारको वृक्ष फल्न छेकिन्न फल्दछ, शिव पुराणको पाना चाहना पूर्ण बन्दछ। अनेकौं दुःखका साथ रहस्य भित्रको घर, स्वप्नको पनि हो सच्चा निस्केको स्वर्ण मन्दिर। विरोध स्वर नै हुन्नन् तथ्य सामु भएपछि, टकराव छनै व्यर्थ सत्य सामु रहेपछि। गर्जनाको हुँदै होइन आस्थाको देव मन्दिर, अनेकौं दुःखका साथ उत्रेको मनमा स्थिर। व्यवस्थित भएको छ भन्छन् नायक जङ्गम, केदारनाथको हो यो आएको शिरसङ्गम। सजाउँछ सधैँ स्वाभिमानको वक्षमाली, पर्यटक छ यो धाम धैर्य सञ्जनको भई। सत्य छोपिनुको अर्थ हुन्छ ज्यादै अनादर, देखिँदा गर्नु नै पर्छ शिर झुकेर आदर। देश नेपालकै निम्ति छ यो गौरव गायन भन्ने आशयमा हाँस्छन् कृति नायक जङ्गम। अझ यो वक्षमा नाच्दा छ भक्तपुर गौरव, धर्मका भिडमा भिड यात्रा हुन्छन् यता सब। यसमा छ र कोही हानि नोक्सानी छ र कोही जन, धरोहर छ आस्थाको दिलको हुन्छ धड्कन। नेपाली जन छन् सच्चा मनका धर्मधारक, आस्थामा अझ हुन् अझै व्यक्ति साधक। सरस्वती स्थान बागेश्वरी अनुष्टुप छन्द। टिपौँ प्राकृत सौन्दर्य भिन्न बोध गराउँछ, घामको पहिलो झुल्को लाली छर्न डराउँछ। दृश्य ढल्ने नहोस् हाम्रो गरे कर्म हुने नहो, मनभन्दा अझै माथि सौन्दर्य दिव्यमा अहो। अनेक कानका छन् अनेकानेक छन् उस्तै मूर्ति गुम्बा र देवल, देवभक्त मनोज्ञानी पुरानै मन केवल। सुरक्षित भएका छन् आस्था विचार गर्वले, विज्ञानमा छ आश्चर्य गरौँ खोज सहस्रले। मान नगरको राख्ने नगरी भादगाउँ उयो, जात्रा पछि हुने नृत्य एक एक हुँदै गयो। पर्यटक यतै रम्ने आधुनिक भए पनि धर्म संस्कृति हो आफ्नो त्यसैमा खुल्छ जीवनी। पूर्व पश्चिम जोडेर रमाएको सबै दिन, प्रणयी प्रेमका गाथा टिप्न पछाडि हुन् किन। अध्यात्मका सबै टीका मणि उचाल्दछन् यता, अपूर्णता छँदै छैन पार्ने जङ्गमले तत्या। चन्द्रमा झैँ उज्याला छन् छैन कतै कुनै खत, अग्ला होचा भने जस्ता ती आकर्षक पर्वत। त्यो भक्तपुर जिल्लामा खुसी मिल्दछ खोजमा, आहा पर्वत देखिन्छन् पुगे झैँ लाग्छ भोजमा। सबैतर्फ निहालेमा बन्छिन् उत्कृष्ट रोजमा, रत्नागिरी यसै मेरी पूर्व उत्तर कोणमा। रत्नागिरी भनौँ या त बागेश्वरी सरस्वती हो महामञ्जुश्री नाम शाश्वद्यौ एक भारती। त्यो भक्तपुर नेवार जाति बहुलता पनि लासामा अनि स्वस्वद्यौ नेवार नाम जीवनी। ढुङ्गाका कति ओडा र होलान् स्थापित नाममा, के ब्रह्मध्वनि निस्किन्छ सुसाई ओमकारमा। लासाबाट झरे मञ्जुश्री यो ओडा र मार्ग रे, बौद्ध मार्गी र हिन्दूमा पवित्र स्थल लाग्छ रे। केन्द्रबिन्दु बनाएर मञ्जुश्री थापना भयो, ओम ध्वनि छ सुसाएको एक मन्दिर देखियो।
ब्रह्मध्वनि भयो बन्द त्यो ठाउँ मूर्तिले लियो, पूजापाठ हुने काम जातिमा शाक्य भइदियो। त्यो ओमध्वनि सुसाउने ओडारमा अवस्थित मञ्जुश्री नै सरस्वती ब्रह्मजालो सबैसित। व्यक्तिभाव उठाएर गर्नुपर्दछ आदर, सबै उस्तै नहुन् या हुन् हुनुहुन्न अनादर। पार्नुहुन्न त्यहाँ त्यस्तो ओम ध्वनि अवरोधमा सरस्वती सुसङ्केत सबै छन् अझ बोधमा। ओम ध्वनि त्यो दबेको छ सोचौँ बेठिक वा ठिक, केन्द्रबिन्दु बनाएर उच्च छ एक शालिक। समादर सबै साथ समका सममा भए, ध्वनि गुन्जुनीको अर्थ लगाउने कता गए। गुप्त रूप छ नै गोप्य, गोप्यका मार्गले छुने, धार्मिक स्थलको रक्षा आस्तिकमा भए हुने। ज्ञानधारा पिलाउँथिन् ध्वनिमा निरन्तर, ध्वनि मार्ग हुँदा बन्द मानवता गयो पर। बिग्रिने छ र को केमा समायोजनमा गए, भत्किन्छन् देवका आस्था विभाजित हुने भए। स्वार्थको साँध लाग्नाले देव आस्था हुने पर, फाले सङ्कीर्णमा जाला कर्म बन्दछ सुन्दर। जस्तो प्रकृति देखिन्छ समन्वय सबैतिर, त्यस्तै आस्था उठाउने महादेव दिवाकर। अनुसन्धानका लामा कर्म बोकेर जङ्गम, केदारनाथको भव्य उदाए बनि सङ्गम। उठाए सभ्यता उठ्छन् हुन्छन् नवीनमा यता, विरोधी सामु सर्दैमा सक्त लुट्दैन है उता। उदार दिलका व्यक्ति वक्षभित्र समाहित, बुद्ध हिन्दू सँगै साथै समायोजनमा हित। जस्तो सौन्दर्यको पहिलो झुल्को झुल्छ त्यतातिर, त्यस्तै देवत्वका स्थान मनले मान्छ सुन्दर। सरस्वतीसँगै बुद्ध मञ्जुश्रीका मुहारमा रहे अझै हुने सच्चा ओडारका जुहारमा। एकको होइन संसार अनेकको बहार छ, अदृश्य छैन संसार बुझेमा सर्वसार छ। एकमा हुन्न उल्लास उत्साह हुन्न एकमा, अनेक एकमा रम्दा साँच्चै हुन्छ उदेकमा। सनातनी छ यो जम्मै समाज परिवेशमा, तर मन्दिरमा उल्टा स्तम्भ छन् स्तम्भ भेषमा। चेतना छैन मान्छेको जस्तो लाग्छ कता कता, चुपचाप बसेका छन् नहोस् काम भनी यता। मन्जुका मनमा घुल्छन् महादेव मिठासले, सरस्वतीसँगै नित्य मन्जु मोह च खासले। नतर्सने भए हुन्छन् अर्को देखेर एक यो, सँगै सबै रमुन उठुन् द्वन्द्वमा नपुगे भयो। यही सोच लिई खोज गरे जङ्गमले यता, हिन्दू बुद्ध दुवै उस्तै बुझ्ने सरे सबै यता। पर्यटक अझै बढ्छन् दुई नै पाउँदा त्यता, हुन्छन् ध्यानस्थमा मग्न आएका ती जतातता। अर्थपूर्ण बनोस् कर्म अर्थानुभूति होस् घर, सम्पूर्ण पूर्णमा हुन्छ पूर्णानुभूति होस् बर। बाँध्दछन् यी बचाएर धरती आकाश घुम्दछन्, अनर्थ अर्थ लाएको प्रष्ट जङ्गम बुद्ध छन्। सम्प्रदाय हुँदा एक अर्कोमा गर्न प्रश्न छ, के मानसिक भने खै शरीरभरि द्वन्द्व छ। देवी सरस्वती माता पुकार्न साथ जङ्गम गर्छन् चिन्तन मूर्तिको शक्ति बुद्धि नहोस् कम। सहिष्णु भावमा हुन्छन् हिन्दूका धर्मधारक, अक्षम्य क्षम्यमा हुन्छन् दिलका यी सुधारक। यही अग्लो उचालेर मनको दिव्य तस्बिर भयो भरतको लक्ष्य पुरायो पल आखिर। देखियो चालमा जसका जन्म्यो भरतको मन, देवी सरस्वती राख्ने धड्कियो भित्र धड्कन। मूर्ति बनाउने मित्र थिए भारतमा कतै, सम्पर्कमा पुगी चाह राखे यस्तो भने यतै। योजनामा थियो जे यो काम त्यस्तै बनोस् भनी, वाराणसी पुरा पुग्थ्यो मूर्तिकार सही चुनी। शिला व्यापकको एक गाह्रो पाइन हुन्छ नै, असम्भव हुने बुद्धा झस्किने मन रुन्छ नै।
अलि सानै भए त्यस्तो पनि बन्न छ सम्भव, बनाउने लिए सोच हुन्न केही असम्भव। शिला पत्ता लगाएर सुम्पे निर्माण खातिर, बन्दैन कि थियो शङ्का बन्ने भो मन भो स्थिर। सीमा समाएको भन्दा अगाडि सूचना भयो, नवनिर्मित त्यो मूर्ति सङ्केत आउने रह्यो। सुनि भरत मुस्काए मिले झैँ पुष्प सौरभ, सुनि भरत मुस्काए मिले झैँ पुष्प सौरभ, सरस्वती सजाउँदा अझै अग्लिन्छ गौरव। विपना सपना सारा सपना यसमै गए, लक्ष्य प्राप्ति महाप्राप्ति सबै उल्लासमा भए। अति गदगदमा पर्दा नाचौँ उफ्रू हुने भयो, सन्तुष्टिमा सबै वस्तु शारदामयमा गयो। 54 इन्चको मूर्ति कमलासन बैठकी, आउन बुद्धि र विद्या झैँ ज्ञानदाता समेतकी। चाहना रूपै पुरा गरेर मूर्तिकारले, डाके भरतलाई नै न केही प्रतिकारले। त्यो 1.5 महिना बित्दा भई निर्माण सूचित, आश्चर्य नहुने कोर हुँदा कार्य अचम्मित। श्रीमती साथ पुग्ने ती हुन्छन् मणि प्रभावित, एक कहाँ हजारौँको मनमन्दिर रक्षित। ध्यानाकर्षणमा गर्ने एक मूर्ति सयौँ पनि, मूर्ति दर्शन पाएर दम्पति छन् अनि पनि। ध्यानाकर्षण गर्नेमा एक मूर्ति सयौँ पनि, मूर्ति दर्शन पाएर दम्पति धन्य छन् अनि। खोजी साधनमा ल्याए थप मूर्तिहरू अरू, त्यहाँ सजाउने निधो गर्छन् भरत आबरू। सजिएको छ यो फोटो मोबाइल भरि यता, हेर्छन् भन्छन् छिटो राखौँ लाग्छ स्वयं छुझैँ कता। टाटा वाहनमा ल्याए देखि सरस्वती जब, बानेश्वर घरै आई राखे भरतले तब। ससाना नौ भए मूर्ति सरस्वती सुरक्षित, निवासमा रहिन् माता बानेश्वर सहर्षित। जसै चिन्ता हटो एक अर्को चिन्ता हुने सुरु, जस्तो व्यक्ति उही काम गर्ने मध्ये तिमी गुरु। बरन्डामा 2 वर्ष बसेकी शारदा मुमा, छेउ जीवन्त तिमी देवी सधैँ सर्वत्र ठाउँमा। प्रात झुकेर गर्दै थियौँ प्रणाम शारदा भजी, विद्या बुद्धि दिने देवी वस्त्रमा श्वेतले सजी। प्रत्यक्षमा भनौँ भो या अप्रत्यक्ष भए कति, भक्तिभाव थियो जस्तो हुने नै छ अझै अति। सबै सदस्यमा तिम्रो कृपा दृष्टि अथाहले, शिक्षाको क्षेत्रमा बढ्ने परिवार सबै चले। कल्पनाले त्यसै बेला 12 पास गरे सँगै, एमफिलले भयो पूर्ण छोरा अनुप पो अझै। स्नातकोत्तर उत्तीर्ण ती बुहारी निशा भइन्, सरस्वती बसेकीले विद्या विस्तारिता कहिन्। करमा पाउ चल्नेको सौभाग्य चम्किँदै गयो, सबैभन्दा ठुलो प्राप्ति काव्य नायकमा भयो। भ्रष्ट विरोधी विज्ञान आकाश चुनिँदै रह्यो, स्वयं भरतको आफ्नै ख्याति ख्यात भइरह्यो। सत्य आँत सही बाटो पवित्र मनको जन, सधैँ जीवन्तमा हुन्छ सार्वकालिक जीवन। चाहेर पनि केही डस्न सक्दैनन् तिनका मन, भए जङ्गम यी एक्लै धर्म आस्था सनातन। मूर्तिको स्थापना गर्ने विचारभित्रको मन, कस्तो भरत भो एक विवादका बुँदागन। राजनीति गलगाँड धर्ममा किन प्रष्ट छ, लोकको हित नै तोड्ने त्यस्ताको चित्त भ्रष्ट छ। समस्याका समस्याले समस्या नै उँचो भयो, अभाव अर्थको हुन्छ अर्थ लाग्ने कुरो गयो। अल्पत्र नहोस् आस्था धर्म रक्षक नै रुने, गन्तव्यमा पुगोस् मूर्ति थापनाले अहो हुने। मिटिङका कुरामाथि प्रस्तावका उठे कुरा, संरक्षण हुनै पर्छ बन्नु हुँदैन साँघुरा। होस् सरस्वतीको स्थान ज्ञान विज्ञानको शिर, धर्म विकासमा लाग्ने हुन्ती भरत माहिर। बन्यो एक त्यहाँ टोली देवभक्त र रक्षक, समितिको छ नेतृत्व महापुराणको टक। 28 उठ्यो लाख मन्दिर बन्नु पूर्व नै, धार्मिक त्यो अनुष्ठान भयो अर्थ अपूर्व नै। जे सञ्चित भयो पैसा नवनिर्मित कोषमा, राखियो ठाउँमा पुरा किन पर्नु र दोषमा। विरोधाभास यो साम्य हुन लाग्यो निकै दिन, तडपिने मन भो साँच्चै पलाका पल छिनछिन। निर्माणको भयो काम भए जङ्गम हर्षमा, सरस्वती खडा सामु गरे दक्षिणतर्फमा। जब मन्दिर निर्माण तयारमा भयो खडा, देवी भित्र लगिराख्ने भए जङ्गम यी बडा। 3-4 बिते महिना बल्ल साइत भेटियो, मन्जु प्राङ्गणमा देवी सरस्वती सजाइयो। अखण्ड दीपको दिव्य ज्वाला जङ्गममा भए, यिनी ज्वालासँगै काव्य नायक यी सधैँ रहे। सहिष्णु भावमा हुन्छन् हिन्दूमा धर्मधारक, सहिष्णु भावमा हुन्छन् हिन्दूका धर्मधारक। अक्षम्य क्षम्यमा हुन्छन् दिलका यी सुधारक। यही अग्लो उचालेर मनको दिव्य तस्बिर, भयो भरतको लक्ष्य पुरायो पल आखिर। पौषको पूर्णिमादेखि भई मेला सुरु त्यहाँ, पूर्णिमा माघको सम्म मास एक हुने जहाँ। प्रत्येक वर्ष मेलाले धर्मक्षेत्र सुरक्षित, हिन्दू र बौद्ध भेलाले पार्न सक्दैन दूषित। देवी सरस्वती स्थान श्री पञ्चमी विशेषमा, भक्तिभाव बढी हुन्छ विश्वास छ अशेषमा। थाकल माथको शोभा शारदाको सुसाईमा, श्रद्धालु भक्तको ध्यान केन्द्रित छ यो बुझाइमा। सौजन्य साथ ओर्लेर श्रद्धा सुम्पेर अञ्जुली, भक्तिको भाव एकाग्र सहस्रौँ एकमा खुली। चुरीफुरी कतै छैन मात्र यो सनातन, आध्यात्मिक हुने देख्छु भरतको छुने मन। अन्तराबाट जन्मेकी ब्रह्मपुत्री सरस्वती, बुद्ध हिन्दू दुवै साथ समन्वयकमा अति। अखण्ड दीप पूजाको खर्च जे जति होस् त्यहाँ, बन्दोबस्त गरेका छन् यिनै भरतले त्यहाँ। देवी भक्तिसँगै शक्ति यिनमा पूर्ण व्याप्त छ, त्यसैले त सदाचारी देश विदेश व्याप्त छ। धप्प धप्प बलेको छ आत्मविश्वासको बल, अखण्ड दीपमा दीप छ अहोरात्र झलमल। मन शान्ति भयो पक्कै आफैभित्र रमौ हुने, समर्पित भई सारा अध्यात्म आँतले छुने। अनन्तलिङ्गेश्वर महादेव अनुष्टुप छन्द। हो भक्तपुर जिल्लाको गुन्डु नामक गाउँमा, काव्य नायकको ध्यान पुग्दछ उक्त ठाउँमा। अनन्तलिङ्ग हो नाम दैवी शक्ति अथाहमा, जाडो दक्षिणको भेक हुने सर्वत्र वाहमा। सौन्दर्यमा असाध्यै छ प्राकृतिक धरोहर, पूर्व उत्तर फर्केको वन लाग्छ मनोहर। बीचो बीच छ निर्माण एक सुन्दर मन्दिर, वनपाखा हुने दङ्ग महादेव हुँदा थिर। लिङ्गेश्वर महादेव जलकुण्ड र मन्दिर, सौन्दर्य नै झपक्कै छ गर्वले उठ्न यो शिर। मूलयुक्त कुवा राम्रो जलकुण्ड अझै त्यहाँ, चिनिएको छ ढुङ्गाले भक्तजन पुगुन् जहाँ। थुप्रै ऋषिहरू आई तपस्या जो गरिकन, ज्ञान आर्जन गर्थे रे सिद्धिमा लाग्दथ्यो मन। पवित्रमा असाध्यै ती सबै मस्तिष्कका बल, ध्यान माध्यमले ज्ञान गर्थे हासिल त्यो पल। सुन्दर शान्त आनन्द देवशक्ति ढपक्क छ, ऋषि आरण्य त्यो नाम क्षेत्रमा नै प्रसिद्ध छ। ऋषिहरू तपस्यामा बस्ने थलो भयो जसै, जल आपूर्तिका लागि कुवा खन्ने निधो त्यसै। कुवा खन्ने थियो काम दर्शन शिवलिङ्गको, खन्ने क्रम हुँदा जारी फेर्दछन् श्वास दङ्गको। चमत्कार भयो कस्तो बुझाउने बनुन् हरि, लिङ्गको अन्त भेटिन्न पार्ने फेला कसो गरी। 30 हात भयो खाल्डो शिवलिङ्ग अझै तल, निस्किने र निकाल्नेमा हुन् जोड तोडको बल। चिन्तन लिङ्गको गर्ने काम खाडलको भयो, जलमग्न भइन् गङ्गा पवित्र जलकुण्ड यो। पूर्ण पक्कै थियो लिङ्ग पत्ता लाग्न नसक्नुले लिङ्गेश्वर महादेव छन् प्रसिद्ध अनन्तले। समीपमा शिलापत्र, साममा मूर्ति भैरव र प्राचीन कलायुक्त पूर्वाभिमुख गौरव। प्राचीन मध्यकालीन इतिहास बुझिन्छ यो, पुरातात्विक अन्वेष गर्नाले तत्त्व भेटियो। धन वज्र गरे खोज शिलालेख मिलो त्यहाँ, पाए लिच्छवीकालीन अभिलेख पनि त्यहाँ। बुझ्ने भरतको काम कुरा कहाँ छ र हालको, राजा नरेन्द्रको पत्र थियो लिच्छवी कालको। लिङ्गेश्वर महादेव चर्चामा छन् सबैतिर, बोलेको छ सबैमाझ शिलापत्र सरासर। प्राचीन कालको चर्चा बनेको दिव्य मन्दिर, यद्यपि अहिले क्षेत्र उपेक्षित हुँदा पिर। गर्छु विकास भन्नेले स्वार्थको ताल पार्दछन्, चर्का भाषण चल्दिन्छन्, कर्ममा पछि पर्दछन्। चिन्ताभित्रै परेको छ आनन्द लिङ्ग यो पनि, काव्य नायकको काम अर्को विशेष होस् भनी। क्षेत्र विकास होस् राम्रो लिङ्गेश्वर अनन्तको, उद्देश्य एक राख्नेको बन्दैन काम भन्छको। कसरी र कहाँ के के गर्ने भरत छौ तिमी, गर्व गर्ने नहोला के भक्तपुर अझै ठिमी। बाटो होस् न त्यहाँ राम्रो यो काम पहिले गरौँ, मनसाय बनो यस्तो पुनर्निर्माणमा सरौँ। जनशक्ति भयो राम्रो युवा साथ समाजमा, हातेमालो भए यस्तै हुन्न कतै विवादमा। पुग्ने मन्दिर अप्ठ्यारो त्यही काम छ खासको, खड्किला टक्क सङ्ख्यामा 250को। भक्तपुर कटुन्जेमा आएको कार्य धार्मिक, धान्याचल महायज्ञ लाग्नाले स्रोत आर्थिक। आम्दानी स्रोतको यज्ञ चलेको जनजोडले, अनुष्ठान सुसम्पन्न व्यासाचार्य किशोरले। गर्ने गराउने देव महादेव भए पनि, अगुवाई गरे राम्रो मणि जङ्गमले। अनि सुसङ्कल्प थियो जस्तो त्यस्तै हुँदै गयो मती, अनन्तेश्वरमा शीघ्र विकासले लियो गति। आध्यात्मिक थियो चेष्टा सबै केन्द्रित चिन्तन, लाग्दा मणि सुकार्यमा पर्ला र के पछारिन। डोलेश्वर महादेव नायकको विचारमा, शिवपुराण सम्पन्न योजनाबद्ध सारमा। वृन्दावन बने हुन्थ्यो नेपालमा कतैतिर, कुरा उठ्यो त्यसै साथ उब्जियो मनमा पिर। उठेका छन् कुरा यस्ता पूर्ण गर्ने बडुन्नित, लिङ्गेश्वर महादेव छन् मस्तिष्कमा केन्द्रित। कार्यमा हुन् सबैतर्फ क्षेत्रलाई समेटिने, सामुन्नेमा वनक्षेत्र सौन्दर्यभित्र देखिने। डोलेश्वर कृपा हो कि अन्यको हो सरासर, उपलब्ध भयो जग्गा वृन्दावन बनोस् तर। जसै भरतले जे बोल्छन् त्यसै दैवले सुन्दछन्, प्रसादमा मिले झैँ छ वनक्षेत्र कि भन्दछन्। क्षेत्र विकासका लागि संस्था दर्ता कुरा सरी, रुद्राभिषेक प्रारम्भ व्यवस्थामा हुने गरी। पुजारी नित्य पूजामा लाग्ने काम छ दैनिक, ऐको यज्ञको लाभ अक्षकोश मालिक। महाघुपकुम्भ पश्चात यो क्षतविक्षत भइदियो, पुनर्निर्माणमा जुटी उस्तै मन्दिर बन्दियो। दुई तले बनेको छ उस्तै प्राचीन मन्दिर, अखण्ड दीपको दृश्य प्रज्वलित छ सुन्दर। प्राचीन कालदेखि नै पुजारी मूल जङ्गम, पुर्खाको नाम राख्नेमा उनी भएर के कम। अनन्त लिङ्गको क्षेत्र वृन्दावन बनाउने, स्वप्न यो विपना पारी योजनामा छ छाउने। अनन्त लिङ्गमा एक पुजारी रही जङ्गम, नवराज छचो काम भक्तिको भाव हरदम। आए विरोधका केही स्वर साम्य हुँदै गए, विभाग मनले रोक्न फेरि सामु खडा भए। सङ्कोच अनि सङ्कीर्ण देखा पर्छन् सबैतिर, समाधान हुने काम गर्नुले उठ्छ जोसिर। बेमेल मेलमा आए आए सम्मतिका तिर, संरक्षकत्वमा आफै भए भरत तस्बिर। अझ सहजमा ओर्ल्यो योजनाको नयाँ ढक, कार्यारम्भ भयो राम्रो मान्नु पर्दैन है धक। छैनन् विरोध आवाज होलान् नदेखिने कतै योजनाभित्र सम्पन्न होउन् लाग्छ जताततै। रोकिन्नन् अब केही काम सरासर बढोस् तनी, वृन्दावन यही बन्ने पक्का लाग्दछ होस् पनि। यसै विश्वासका साथ ढुक्क छन् अब जङ्गम, उत्साह सब सम्मिन्छन् भई उमङ्गमा दम। आस्था अन्तर उत्साह धार्मिकमा भए पनि, अपरिचितका ठाउँ भित्र गुम्सिरहे पनि। भरताकाश आकाश विकास पथका पथ, मर्करी झैँ उज्यालामा गुडेका छन् मनोरथ। उठ्ने गति छ चौतर्फी आहा बन्न स्वदेश यो, दृश्यमा प्रष्ट पारेर दिव्य पार्ने कुरा भयो। धार्मिक मनका जस्तै उस्तै ठाउँ छ सुन्दर, राष्ट्रकै निम्ति यो हुन्छ जङ्गम जग्गा उर्वर। लुकेको स्थल चम्कन्छ चम्किने मन जङ्गम, कृति नायक छौ सच्चा दृष्टिका हौ विहङ्गम। बागेश्वर महादेव अनुष्टुप छन्द। त्यो भक्तपुर जिल्लामा बागेश्वरी छ गाविस, बागेश्वर महादेव देउन्न दिव्य आशिष। उही ठाउँ उनै देव नाम फरकमा त्यता, वाल्मीकि केश्वर भन्दै छन् वर्ष 50ले यता। परिवर्तन गर्दा त्यो नाममा इतिहासको, मनै मात्र कुरा बुझ्ने लाग्छु कि आसपासको। छ बागेश्वरको स्थान वाल्मीकिश्वर सुन्दर, विद्यालय त्यही नाम कृपा गर महेश्वर। बागेश्वर महादेव त्यहाँको मूल मन्दिर, मूल लिङ्ग बिना पूजा हुने काम नहोस् चिर। अन्य लिङ्ग पुजेका छन् त्यहाँ प्रत्यक्ष देखियो, मणिचित्त त्यसैले त अचम्मित हुँदै थियो। यथाशीघ्र चलोस् पूजा देवी देव र ईश्वर, राखेको छ त्यहीँनिर नारीको अर्ध तस्बिर। तला सत्तलको खिन्न अव्यवस्थित मूर्तिले न्यायमा आउनै पर्छ, काम गर्नु छ जुक्तिले। हेर्दा गणेशको मूर्ति छ त भत्की विरूप छ, त्यस्तो मूर्ति सजाएर मन्दिर किन लोक्दछ। पश्चिमतर्फको स्थान पोखरी छ अवस्थित, राम्रा ढुङ्गा चिनेका छन् धारा छैन व्यवस्थित। त्यतैतिर छ भत्केको पाटी र एक सत्तल, दक्षिणतर्फको घाट त्रिवेणी स्वच्छ निर्मल। केही मन्दिरको जग्गा अतिक्रमित जोखिम, भूमि सुधारको लागि मोहीको हक कायम। होस् सञ्चालन त्यो पूजा गर्न सम्पूर्णको हित, पत्रिका त्यो त्यसै बेला खोप्रिङ छ प्रकाशित। जसै स्थानीयवासी ती जागरुक भए त्यहाँ, त्यो सप्ताह महायज्ञ धन्य तिमी भयौ जहाँ। पाटी सत्तल ती जीर्ण रहेमा भत्किने भयो, केही रकम जम्माले नवनिर्माणमा गयो। एकमात्र कहाँबाट तिनैतर्फ खुला भए, बागेश्वर महादेव अझ चर्चितमा गए। छन सत्तल ठुला साना तीनवटा गने त्यहाँ, भने जस्तो भए भन्दै ढुक्क मणिन नहुन् कहाँ। वाल्मीकि तपमा बस्ने थान रम्य छयो जहाँ, वाल्मीकेश्वरको लिङ्ग थापित नै भयो त्यहाँ। तपस्वी ऋषिमध्येका एकमा हुन् उनी चिन, साथमा ऋषिको मूर्ति स्थापनामा नहोस् किन। प्रेमप्रसाद काफ्लेले सुरक्षित हुने गरी गरे थापित मूर्ति त्यो भावनामा सरोभरी। भ्रमजाल थियो जे त्यो लिङ्ग बागेश्वरै छनै, वाल्मीकेश्वर बेग्लै हुन् प्रष्टमा त्यो त्यहीँ छनै। शिवलिङ्ग बिना हुन्न जङ्गममा भयो जब, बागेश्वर महादेव साबिक लिङ्ग होस् अब। काशीबाट झिकाएका केही मूर्ति निवासमा, अनावरण ती होउन् इच्छा हो आसपासमा। स्थानीयले त्यहाँ केही चासो मात्र दिए भने असम्भव कुनै हुन्न, स्वप्न साकार नै हुने। प्रतिष्ठित थिए जो जो स्थानीय जनतर्फमा, कार्य राम्रो भएकाले कुरा राखेर शर्तमा। हुँदा कार्य त्यहाँ सारा इच्छा शक्ति ठुलो भयो, शिलापत्र बेहोरामा उल्लेखित कुरा रह्यो। होस् पूजा अर्चना नित्य मेला जात्रा व्यवस्थित, सरसल्लाह गर्नाले सम्पूर्णको हुने हित। थान विकटका गोप्य पहिले देव मन्दिर, कहाँ कता थिए थाहा नभएका अघिल्तिर। एकोहोरो त्यतै लागि भित्रसम्म पुगी पर, लामो समय खर्चेर अनुसन्धान तत्पर। कार्य कठिन यो हुन्छ, जनमा छ विभाजन, बिचमै रोकिने हुन्छन् निकाली धेर क्रन्दन। आस्थाका मनले मात्र गर्छन् खोज निरन्तर, लक्ष्य प्राप्ति नभई यात्रा फर्किँदैन पछिल्तिर। व्यवधान अनेकौँ छन् स्वार्थका खेल रोक्नमा, समाजमा नहुन लाग्ने त्यस्ता कुरा बिथोल्नमा। विघ्न बाधा हजारौँका बीचमा जिन्दगी हुली, एक तमासाको सोच आयो जङ्गममा डुली। आज संसार नै पूजा गर्न आउँछ यो स्थल, पर्यटकीय आफैमा आस्थाको अझल आँचल। सारा जीवन छन् अहिले लामबद्ध भई त्यता, धर्मका धारमा हार गुहार छन् जतातता। हल्ला खल्ला पनि हुन्छन् सकारात्मक सोचमा, छन् जे झलमल देखिन्छन् अँध्यारो छैन खोचमा। विश्वास देवदेवीमा जरो दरो बनी अझ, मन्त्रोच्चारणले मक्ख लाग्दछन् अझ दिग्गज। विरोध रोधमा छैनन् आँखा तर्ने कुनै जन, खुसीका ओठ मस्केर शङ्ख घण्ट बने मन। भित्री सङ्कल्पका काम गरे नहुनु के छ र, अल्छी मस्तिष्कमा मात्र असम्भव हुने ज्वर। असम्भव सबै ठाउँ सम्भवका भए घर, देवालय सबै लाग्थे टल्केर दिव्य मन्दिर। असम्भव सबै ठाउँ सम्भवका भए घर, देवालय सबै लाग्थे टल्केर दिव्य सुन्दर। नजाउँ कि हुँदै हुन्न बनेका योजना स्थल, आस्थाका आरतीभित्र झल्किए सबका पल।